उपवासको वास्तविक दोस्रो अर्थ चाहिँ परमप्रभुको उपस्थितिमा जानु, परमेश्वरको मन्दिरमा जानु, अनि त्यहाँनिर आफूलाई दीन तुल्याउनु, अनि त्यो विपत्तिमा, त्यो समस्याको बिचमा त्यहाँनिर अर्जबिन्ती चढाउनु, परमेश्वरलाई पुकारा गर्नु सबैभन्दा मुख्य कुरा हो। अनि तपाईँ उपवास बस्दै गर्दा आफूलाई पहिलो कुरा आफूलाई विनम्र तुल्याउनुहोस्, दीन तुल्याउनुहोस्, आफ्ना पापहरूलाई मानिलिनुहोस्, आफ्ना अधर्महरूलाई मानिलिनुहोस्, आफूले गरेका गल्तीहरूलाई। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरलाई साह्रै नै धन्यवाद दिनेछौँ। अनि आजको दिन वास्तवमै हामी सबै मानिस ख्रीष्टसँग जोडिन चाहन्छौँ, ख्रीष्टको उपस्थितिमा भइकन परमेश्वरको चाहना पुरा गर्न चाहन्छौँ। अनि वास्तवमै हामी धेरैजना मानिस उपवासको विषयमा सिक्ने कोसिस गर्दैछौँ र वास्तवमा सही उपवास कसरी बस्ने हो, उपवासलाई असल प्रकारले बस्ने तरिका के हो, त्यो धेरैजना मानिसको जीवनमा कन्फ्युजन छ। अनि हामी कसरी उपवास बस्ने, के गर्ने, कि वास्तवमा खाना छोड्नु मात्रै उपवास हो, धेरैवटा प्रश्नहरू छन्। अनि मेरो प्रिय मित्र, आजको दिनमा तपाईँहरूको बिचमा उपवासको विषयलाई लिइकन केही कुराहरूलाई बाँड्न जाँदैछु, जो वास्तवमा मलाई परमेश्वरले बताउनु भएको अथवा मैले बाइबलबाट ती कुरालाई पाएँ र म मेरो जीवनमा ती कुराहरूलाई चलाउँदैछु र तपाईँले पनि आफ्नो जीवनमा जब ती कुराहरूलाई चलाउनुहुन्छ तपाईँको जीवनमा साँच्चै नै आशिषलाई ल्याउनुहुनेछ। किनभने बाइबल धर्मशास्त्रले उपवास एउटा महत्त्वपूर्ण कार्यको रूपमा घोषणा गरेको छ। उपवास मात्र एउटा यस्तो विधि हो जो तपाईँ परमेश्वरको उपस्थितिमा गइकन परमेश्वरको हृदयलाई बदल्न सक्ने सामर्थ्यले राख्दछ। तपाईँको जीवनमा भएको परिस्थितिलाई बदलिकन श्रापबाट आशिषमा अनि आशिषबाट झझै धेरै धेरै समृद्धिमा लाने एउटा माध्यम हो भनिकन हामी धेरै मानिसहरू विश्वास गर्दछौँ। तर धेरैपल्ट हामीलाई सही उपवास बस्न आउँदैन अनि उपवास बस्दै गर्दा हाम्रो उपवासको प्रतिफलहरू नआएको हामी देख्छौँ। हामी उपवास त बस्छौँ तर हाम्रो उपवासमा त्यति धेरै आशिष नभएको कुरालाई हामी देख्छौँ। अनि त्यो किन हुँदैछ भन्ने कुरालाई आजको दिनमा हामी छोटो गरिकन हेर्नेछौँ। अनि आजको दिन हामी पहिलो राजा 21 अध्याय जसको 27 देखि 29 सम्मको खण्डलाई जब तपाईँले गएर हेर्नुहुन्छ अनि त्यो दिन त्यो त्यहाँनिर परमेश्वरले बताएका आज्ञाहरूलाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसरी लेख्नुभएछ 27मा, तब आहाबले यी कुरा सुने, तब तिनले आफ्नो लुगालाई च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लगाएर सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिब्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिस्? त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा त्यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। आमेन। हेर्नुहोस् है त, यहाँनिर यो वचन जब तपाईँ पढ्नुहुन्छ, म पढ्छु, यो वचनले हामीलाई एउटा शिक्षा दिन्छ। वास्तवमै आहाब भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ साह्रै नै दुष्ट राजाको रूपमा बाइबलमा हामी देख्न पाउँदछौँ, जसको श्रीमती इजेबेल, जो चाहिँ श्रीमतीको कुराहरूलाई सुनेको कारण, श्रीमतीले बोलेका कुराहरूलाई सुनेको कारण उसको न राज्य बिग्रेको छ, उसको परिवार बिग्रेको छ, उसको सम्पूर्ण पुस्ता दर पुस्तासम्मले श्रापलाई पाएको हामी देख्न पाउँदछौँ। यहाँनिर यो परिस्थितिमा आफ्नो श्रीमतीको कुरा सुनिकन परमेश्वरलाई दिनुपर्ने आदर नदिएर परमेश्वरलाई गर्नुपर्ने प्रशंसा नगरेको कारण देशमा ठुलो विपत्ति आउनेवाला छ। अनि त्यो विपत्ति चाहिँ के हो त भन्दा नि 24मा गएर तपाईँले हेर्नुभयो भने, पहिलो राजा 21को 24मा गएर हेर्नुभयो भने यहाँ चाहिँ लेखेको छ, आहाबको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरले खानेछ र वनमा मर्नेहरूलाई आकाशका पन्छीले खानेछ भने यति डरलाग्दो त्यहाँ चाहिँ श्राप आएको छ, यति डरलाग्दो त्यहाँनिर त्यो एउटा कष्ट आएको छ। अनि यो कष्ट जब आहाबले सुन्यो, ऊ पापमै भए तापनि, ऊ अधर्ममै भए तापनि उसले यो आवाजलाई सुनिसकेपछि जब यशायाले बोलेको यो आवाजलाई सुन्ने बित्तिकै उसले गरेको पहिलो काम भनेको चाहिँ उसले लेखेको छ, आफ्नो लुगालाई च्यात्यो भनेर लेखेको छ। दोस्रो कुरो उसले भाङ्रालाई ओढ्यो भनेर लेखेको छ। तेस्रो कुरा चाहिँ ऊ उपवास बस्यो भनेर लेखेको छ। यो चाहिँ परमेश्वर तपाईँसँग नि मसँग बोल्नु भएको कुरा हो। परमेश्वर हामीसँग यसरी नै बोल्नुहुन्छ हो। आहाब राजा जस्तै गरी हामी पनि हाम्रो जीवनमा पापको राज्यमा हिँडेका हुन सक्छौँ, पापको राज्यमा अगाडि बढेका हुन सक्छौँ, परमेश्वरको इच्छाभन्दा सबै कुरा विपरीत गरेका हामीले हुन सक्छौँ। तर आजको दिन नि आहाबले पनि आफ्नो जीवनमा जब आफ्नो वस्त्रलाई च्यातेको छ, भाङ्रालाई ओढेको छ, अनि उसले चाहिँ उपवास बसेको छ, अनि उसले आफूले आफूलाई विनम्र तुल्याएको छ, विनम्रतामा हिँडेको छ नि।
मेरो प्रिय मित्र, परमेश्वर फेरि पनि एलियासँग बोलेको हामीले त्यहाँनिर सुन्न पाउँदछौँ। मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा, तपाईँको परिस्थितिहरूमा यो यतिको कष्ट आएको छैन होला, जसरी आहाबको घरानाहरूलाई चाहिँ सहरमा मर्नेहरूलाई कुकुरले अनि जङ्गलमा मर्नेहरूलाई चाहिँ चराले खानेछ भने यति कष्टकर मृत्युको त्यहाँनिर अगमवाणी भएको छ। अनि यो घडीमा पनि उसले उपवासलाई आफ्नो जीवनमा महत्त्वपूर्ण भूमिका दिएको छ। परमेश्वरको अगाडि जाँदै गर्दा तपाईँ र मेरो जीवनको बाहिरी वस्त्र भन्छ, जो चाहिँ आफ्नो शान शौकत, म मेरो भन्ने कुरा, मसँग भएका धन सम्पत्तिका अहमताका कुरा, अहङ्कारका कुराहरू वास्तवमा यही कुरा हो हैन। किन उसले त्यहाँनिर वस्त्र च्यात्नुको अर्थ चाहिँ हो, प्रभु म चाहिँ नाङ्गै आएको हुँ, मेरो अधिकार, मैले कमाएका कुराहरू, मसँग भएका यी थोकहरू चाहिँ म च्यातिदिन्छु, यो कुराको मूल्य रहेन, किनभने जुन श्राप मेरो जीवनमा आएको छ, जुन अगमबाणी मेरो जीवनमा भएको छ, यति धेरै कष्टकर छ जो मेरो कर्मले मैले गरेका कुराहरू, त्यसकारण म आज यी कुरालाई वस्त्रलाई च्यात्छु भनिकन अनि त्यहाँनिर आहाबले आफ्नो वस्त्रलाई च्यातेको छ। तपाईँ र मैले पनि उपवास बस्नुभन्दा अगाडि गर्नुपर्ने कार्य चाहिँ यो हो। तपाईँ र मेरो जीवनमा पनि धेरैपल्ट यही घमण्ड छ, मेरो रुपियाँ पैसाको घमण्ड, मेरो ज्ञानको घमण्ड, मेरो बुद्धिको घमण्ड, मलाई मेरो ओहदाको घमण्ड। धेरैपल्ट आज मण्डली बिग्रिनुको कारण यही नै हो। मण्डली धेरैपल्ट बिग्रिन्छ जब एउटा विश्वासी सानो उमा हुन्छ, उसको जीवनमा समस्या हुन्छ, प्रभुमा एकदमै बलियो गरिकन बढिरहेको हुन्छ। तर जब उसको जीवनमा उन्नति आउँछ, प्रगतिका कुराहरू आउँछ, उसले धेरै रुपियाँ पैसालाई कमाउन थाल्छ, मान इज्जतका कुराहरू कमाउन थाल्छ, उसले यो कुरा बिर्सिन्छ कि मण्डली उसको लागि प्रार्थना गर्दै थियो, परिवार उसको लागि प्रार्थना गर्दै थियो, यो उसले पाएको आशिष चाहिँ प्रार्थनाको कारण हो भन्ने कुरा उसले बिर्सिन्छ। जब ती कुरा बिर्सिँदै गएपछि ऊ घमण्डी हुन्छ अनि उसले विभिन्न प्रकारका त्यहाँ दोस्याउने कुराहरू गर्न थाल्छ, आफ्नै मन खुसीका कुराहरू गर्न थाल्छ। अनि त्यसपछि उसको जीवनमा एउटा एक न एक दिन कष्ट आइपुग्छ, ठेस लाग्ने बाटो आइपुग्छ। अनि त्यही बाटोमा आज कतिपल्ट तपाईँ अनि म छौँ, हामीले पनि त्यस्तै कामहरू गरेका छौँ। आफ्नै नामको घमण्डमा, आफ्नै कर्मको घमण्डमा, आफ्नो हैसियतको घमण्डमा, आफूसँग भएका रुपियाँ पैसाको घमण्डमा, त तर ममा भन्ने यस्ता धेरैवटा कुराले हाम्रो जीवनमा काम गरेको हुनसक्छ। अनि आज च्यात्नु पर्ने पहिलो कुरा चाहिँ यही नै हो, परमप्रभु मेरो घमण्डलाई, मेरो बाहिरी वस्त्रलाई म आज च्यातिकन फ्याँक्दछु। अनि ओढ्ने चाहिँ के रहेछ त भन्दा तपाईँले यहाँनिर हेर्नु भने चाहिँ भाङ्रा भन्छ। भाङ्रा चाहिँ सुन्दर हुँदैन, त्यसले चाहिँ बिझाउँछ, त्यो अब सुकिलो मुकिलो हुँदैन, त्यो चाहिँ साह्रै नै त्यो एउटा दरिद्रताको एउटा चिनारी हो, जो कुरा चाहिँ मानिसको कमाइले होइन, त्यो चाहिँ बेकारको कुराहरू हुँदै गरेको छ। अनि वास्तवमै आफूले आफूलाई त्यति नम्रतामा ढाल्नु उपवासको वास्तविक अर्थ हो। तपाईँ आज उपवास बस्न चाहँदै हुनुहुन्छ भने आफूलाई नम्रतामा लानुहोस्, आफूलाई दीनतामा तपाईँले खडा गर्नुहोस्, आफ्नो जीवनमा भएको तपाईँको कर्मलाई, तपाईँले गरेका गौरवका कुराहरूलाई, आफ्नो जीवनका सेखीहरूलाई पूर्ण रूपमा रद्द गर्नुहोस् अनि पवित्र आत्माको अगाडि, परमेश्वरको अगाडि भाङ्रा लगाउनुहोस्। भाङ्रा लगाउनु जसको अर्थ यो होइन तपाईँ बोरा ओढेर बस्नुहोस् भन्न खोजेको होइन। भाङ्रा लगाउनुको अर्थ चाहिँ प्रभु म के पनि होइन रहेछु, मैले मेरो जीवनमा गरेका सबै कर्महरू व्यर्थ हुन्, यो मैले जति पनि म उन्नतिमा आएँ, जति पनि प्रगतिमा भएँ, यी मेरा सम्पूर्ण समृद्धिका कुराहरू सबै तपाईँले दिनुभएको कुराहरू हो, म चाहिँ प्रभु के पनि होइन, म एउटा माटो हुँ, म एउटा धुलो हुँ, म एक दिन धुलोमै जानेछु। जब तपाईँ यसरी आफूलाई नम्र तुल्याउनुहुन्छ, जसरी आहाबले नम्र तुल्याए, तिनी भाङ्रा लगाएर सुते र विनम्र भएर हिँडे। हेर्नुहोस् है, भाङ्रै लगाएर उनी सुतेका छन् अनि हिँड्दा पनि उनी विनम्र भएर हिँडेका छन्। राजाको रवाफ कस्तो हुन्छ, चारैतिर सेना राखेर घोडामा, रथमा होइन, एकदमै हुकुमका साथ उनीहरू हिँड्छन्। तर जब उनले यो अगमवाणीलाई सुने, जब यो श्रापको विषयमा उनले थाहा पाए, उनीहरूले आफूले आफूलाई विनम्र तुल्याए, उनी भाङ्रा लगाएर सुते। राजाले राजकीय वस्त्र, राजकीय शानलाई छोडेर भाङ्रा लगाउनु भनेको नि यति तल नम्रतामा उनी गए। अनि वास्तवमै उपवास चाहिँ नम्रतामा जानु हो। उपवासको वास्तविक अर्थ चाहिँ आफूले आफूलाई विनम्र तुल्याउनु हो। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ मेरो प्रिय मित्र, स्वर्गले तपाईँको प्रार्थनालाई सुन्नेछ। स्वर्गले तपाईँको जीवनमा तपाईँ जुन विषयको लागि उपवासमा बस्नुभएको छ त्यो उपवासलाई परमेश्वरले ग्रहण गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र साँचो धर्मशास्त्र हो। संसारमा दिएका संसारका मानिसहरूले, संसारका व्यक्तिहरूले विभिन्न प्रकारले दोस्याउने कुराहरू गर्लान्, विभिन्न प्रकारका आफ्आफ्नै विचारहरू राख्लान्। मेरो प्रिय मित्र, म तपाईँलाई चाहिँ यो उत्साह दिन चाहन्छु, तपाईँ ती विचारहरूसँग सहमत नहुनुहोस्। तपाईँले भन्नुहोस्, उहाँहरूले बोल्ने कुरा बोल्दै गर्नुहुन्छ, तर मेरो विश्वास चाहिँ यो हो कि म मेरो परमेश्वरको अगाडि आफूले आफूलाई नम्र तुल्याएर जान्छु। किनभने हामी माटो हौँ, माटैबाट निस्केका हौँ, फेरि एक दिन माटैमा जानेछौँ। यसको योभन्दा हाम्रो अर्को कुनै उद्देश्य छैन, तर हाम्रो आत्मा छ जो चाहिँ स्वर्गको निम्ति, अनन्त राज्यको निम्ति खडा भएको छ। अब यो स्वर्ग र पृथ्वीको बीचमा बसिकन तपाईँ र मैले गर्ने कर्मले, तपाईँ र मैले गर्ने परमेश्वरमाथिको विश्वास र भरोसाले हामीलाई माथि जाने कि तल जाने निर्णय गर्छ। अनि आजको दिन जब तपाईँ संसारमा रहँदै गर्दा आफूले आफूलाई जति नम्र तुल्याउनुहुन्छ, आफूले आफूलाई जति विनम्र तुल्याउनुहुन्छ, तपाईँ स्वर्ग राज्यको निम्ति त्यति नै हकदार र त्यति नै ग्रहणयोग्य हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसरी नै दोस्रो इतिहासको पुस्तक 20 अध्याय जसको 1 देखि तपाईँ 9 सम्म पढ्नुभयो भने यहाँनिर राजा यहोशापातको जीवनीमा एउटा कष्ट आएको छ, त्यहाँनिर एउटा विपत्ति आएको हामी देख्न पाउँदछौँ। जब यो चाहिँ यहोशापातको जीवनीमा त्यहाँनिर समस्या आएको छ, लडाइँको विषयमा आएको कुराहरू त्यहाँनिर भएको छ। अनि त्यसपछि यहोशापात राजाले पनि एउटा उपवासलाई घोषणा गरेका छन्। अब हामी पनि उपवास बस्नुपर्छ भनिकन उनीहरूले चाहिँ त्यहाँनिर निदो गरेका छन्। अनि यो उपवासलाई गर्दै गर्दा यहाँनिर उनले यसरी लेखेको हामी पाउँदछौँ। 20 अध्याय जसको 8 र 9 तपाईँले गएर हेर्नु यसरी छ, तिमीहरू त्यसमा बास बसेका छन् र तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्, यदि विपत्ति हामीमाथि आइलाग्यो भने अथवा न्यायको तरवार वा रूढी अनि अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपदमा तपाईँलाई पुकारा गर्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, अनि उपवासको वास्तविक दोस्रो अर्थ चाहिँ परमप्रभुको उपस्थितिमा जानु, परमेश्वरको मन्दिरमा जानु अनि त्यहाँनिर आफूलाई दीन तुल्याउनु अनि त्यो विपत्तिमा, त्यो समस्याको बीचमा त्यहाँनिर अर्जबिन्ती चढाउनु, परमेश्वरलाई पुकारा गर्नु सबैभन्दा मुख्य कुरा हो। अनि तपाईँ उपवास बस्दै गर्दा आफूलाई पहिलो कुरा आफूलाई विनम्र तुल्याउनुहोस्, दीन तुल्याउनुहोस्, आफ्ना पापहरूलाई मानिलिनुहोस्, आफ्ना अधर्महरूलाई मानिलिनुहोस्, आफूले गरेका गल्तीहरूलाई परमेश्वरको उपस्थितिमा गइकन है आफ्ना सेखीहरूलाई, आफ्नो शानलाई, आफ्नो शोकलाई तपाईँले पूर्ण रूपमा रद्द गरिदिनुहोस् अनि परमप्रभुको उपस्थितिमा गइकन अनि तपाईँ प्रशंसा गर्न थाल्नुहोस्, उहाँलाई पुकारा गर्न थाल्नुहोस्, आफ्ना पापहरूलाई मानिलिन थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। प्रभु मेरो जीवनमा आज तपाईँले मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। तपाईँको वचनको प्रतिज्ञाले भनेको छ, यदि रूढी आउला, अनिकाल आउला, तरवार आउला, अनि त्यो घडी यदि हामी तपाईँको मन्दिरमा आएर प्रार्थना गऱ्यौँ भने तपाईँले सुन्ने प्रतिज्ञा दिनुभएको छ भनेर अनि यहाँनिर यहोशापातले प्रार्थना गरेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, जब यसरी उसले प्रार्थना गरेको छ, परमेश्वरले उसलाई बचाउने प्रतिज्ञा दिनुभएको छ, परमेश्वरले छुटकारालाई ल्याउनुहुन्छ। त्यसकारण उपवासको घडीमा पहिलो कुरा आफ्नो शोक के भन्छ सेखीलाई महु भन्ने कुरा, अहमतालाई रद्द गर्नु र दोस्रो कुरा परमेश्वरको उपस्थितिमा गइकन आफूलाई नम्रतामा खडा गरिकन प्रार्थना गर्नु, यो सबैभन्दा मुख्य कुरा हो। त्यसकारण आजको दिनमा हजुरहरूलाई जीवनरोध गर्न चाहे कि तपाईँको जीवनमा तपाईँ जुन विपदमा, जुन समस्यामा, जुन दुर्बलतामा हुनुहुन्छ, जुन कष्टमा हुनुहुन्छ, यो घडी तपाईँले परमेश्वरको अघिल्तिर जानुहोस्, आफूले आफूलाई नम्र तुल्याउनुहोस्, होच्याउनुहोस्, है आफूले गरेका घमण्डहरूलाई, आफूले गरेका सेखीहरूलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस् अनि पवित्र आत्माको उपस्थितिमा गइकन परमेश्वरको राज्यमा खडा भइकन उपवासलाई घोषणा गर्नुहोस्। अनि यो उपवासमा तपाईँले प्रभुसँग अर्जबिन्ती टक्र्याउनुहोस्, परमप्रभुको वेदीमा जानुहोस्, मन्दिरमा जानुहोस्, खडा हुनुहोस् अनि उहाँसँग रुनुहोस्, कराउनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ। तपाईँले यहाँनिर यर्मियाको पुस्तक 14 अध्याय जसको 12 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी हामी लेखेको पाउँदछौँ। 11 र 12 पदलाई म पढ्छु। यहाँ यसरी लेखेको छ, तब परमप्रभुले मलाई भन्नुभयो, यस जातिका भलाइको निम्ति प्रार्थना गर, तिनीहरू उपवास बसे तापनि म तिनीहरूको दुहाई सुन्ने छैन, तिनीहरूले होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन, त्यसको सट्टा म तिनीहरूलाई तरवार, अनिकाल अनि रूढीले नाश गर्नेछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, धेरैपल्ट हामी उपवास बस्छौँ तर उपवासको अर्थ आउँदैन, उत्तर आउँदैन। म तिनीहरूले उपवास बसेको म सुन्दिनँ, तिनीहरूको प्रार्थनालाई म सुन्दिनँ, तिनीहरूले गरेका जति चढाएका अर्जबिन्तीहरूलाई, अन्न बलिहरूलाई म स्वीकार गर्दिनँ। किन? किनभने तिनीहरूकोले साँचो पश्चाताप गरेका छैनन्। वास्तवमा तिनीहरूले आहाब राजाले जस्तै गरिकन है आफ्नो वस्त्रलाई च्यातेका छैनन्। वास्तवमा उपवासले मात्रै चाहिँ फरक पनि पार्दैन। तपाईँ जतिसुकै उपवास बसे पनि, म जतिसुकै उपवास बसे पनि त्यसले जीवनमा केही फरक पार्दैन। तर फरक त्यसैले पार्छ, तपाईँ परमेश्वरको नजरमा कसरी जिउँदै हुनुहुन्छ, तपाईँको दृष्टिकोण कस्तो प्रकारको छ। उपवासको वास्तविक अर्थ खाना छोड्नु होइन। उपवासको वास्तविक अर्थ तपाईँले मिठो छोडेर नमिठो खानु भन्ने होइन। उपवासको वास्तविक अर्थ तपाईँ परमप्रभुको अगाडि नम्र अनि विनम्र बन्नु हो, जसको लागि परमेश्वरले तपाईँ र मलाई आज्ञा गर्नुभएको छ। नत्र यर्मिया 14:20 हामीलाई प्रश्न, के अरे 12 प्रश्न बताइदिएको छ, म त उपवास बस्छस् म सुन्दिनँ, तेरो जीवनमा अनिकाल आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तँलाई खेदो आउँछ, तँलाई तरवार आउँछ, म ती कुरा रोक्दिनँ। किन? किनभने हामीले हाम्रो जीवनलाई नम्रतामा लाँदैनौँ, हामीले हाम्रो जीवनलाई परिवर्तन गर्दैनौँ भनेदेखि नै वास्तवमा उपवासले काम गर्दैन। तर जब तपाईँ आफूले आफूलाई परिवर्तन गर्नुहुन्छ, यर्मिया 14:20 मा तपाईँ पुग्नुहुन्छ नि, यहाँ यसरी लेखेको हामी पाउँदछौँ। 20लाई 19 र 20 म पढिदिन्छु। के तपाईँले यहुदालाई बिल्कुलै त्याग्नु भएको छ? के तपाईँले सियोनलाई घृणा गर्नुहुन्छ? तपाईँले हामीलाई निको नहुने गरी किन दुःख दिनुभयो? हामी शान्तिको आशा गर्यौँ तर केही असल भएन, निको हुने समयको प्रतीक्षा गर्यौँ तर त्रास पो आइलाग्यो। 20, हे परमप्रभु, हामी आफ्नो दुष्टाइ र हाम्रा पिता पुर्खाको दोषलाई स्वीकार गर्दछौँ, साँच्ची नै हामी तपाईँको विरुद्धमा पाप गरेका छौँ भनेर लेखेको छ। हेर्नुहोस् है त। अनि यहाँनिर उसको जीवनमा विपत्ति आएको छ, कष्ट आएको छ, समस्या आएको छ, शान्तिको सट्टा त्यहाँनिर चाहिँ एकदमै प्रकारको खराबी भएको छ, असलको सट्टा एकदमै खराब भएको छ, दयाको सट्टा एकदमै घृणाको कुराहरू आएको छ। अनि उसले नि त्यो घडी एउटै कुरा बोलेको छ, परमप्रभु म मेरो दोषलाई स्वीकार गर्छु। वास्तवमै उपवासको अर्थ आफ्नो दोष स्वीकार गर्नु हो, आफ्नो पाप मानिलिनु हो। अनि आफ्नो मात्र होइन रहेछ मेरो प्रिय मित्र, तपाईँले 20 अन्तमा गएर हेर्नु भने पिता पुर्खाको दोषलाई पनि मानिलिनु भनेर बाइबलले सिकाउँदछन्। तपाईँ र मेरो जीवनमा पनि हाम्रो उपवासलाई, साँचो उपवासलाई गर्ने एउटा सही तरिका चाहिँ यो हो कि तपाईँ र मैले आफ्नो दोषलाई पनि मानिलिनु, आफ्ना पिता पुर्खाको दोषलाई पनि मानिलिनु र आफ्ना सन्तानका दोषलाई पनि मानिलिनु। जब तपाईँ यसरी परमप्रभुको अगाडि जानुहुन्छ भने मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ र तपाईँलाई उत्तर दिइकन तपाईँलाई आशिष तुल्याउनुहुनेछ। अनि आजको दिन यो उपवासलाई तपाईँले आफ्नो जीवनमा तयारी गर्नुहोला। फेरि पनि म तपाईँलाई बताउन चाहेँ, उपवासको वास्तविक अर्थ, उपवास बस्ने सही तरिका, आफूले आफूलाई नम्र तुल्याउनुहोस्, आफ्नो दोषलाई मानिलिनुहोस्, आफ्नो अहङ्कार र घमण्डलाई रद्द गर्नुहोस्, पवित्र आत्माको उपस्थितिमा गइकन आफ्ना पापहरूलाई स्वीकार गर्नुहोस्, आफ्ना दोषहरूलाई स्वीकार गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको आशा, तपाईँको आशिष, तपाईँको अनुग्रह खडा गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, बाइबल धर्मशास्त्रले तपाईँको प्रार्थनालाई सुनिकन उत्तर दिने प्रतिज्ञा गरेको हामी पाउँदछौँ। किन त भन्दा नि याकूबको पुस्तक 5 अध्याय जब तपाईँ 16मा तपाईँ जानुहुन्छ नि, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ भनेर लेखेको छ। प्रार्थना तबै मात्र शक्तिशाली हुन्छ जब धार्मिकता खडा हुन्छ। अनि धार्मिकता मानिसको कर्मले हुँदैन। है मैले असल गरेको कारण, मसँग धेरै सम्पत्ति भएको कारण, मैले धेरै दान दक्षिणा गरेको कारण धर्मी हुँदैन। धर्मी त केवल ख्रीष्टको रगतले मात्रै हुन्छ। अनि ख्रीष्टको रगतको धार्मिकता चाहिँ तब मात्र आउँछ जब उसले आफ्ना पापहरूलाई स्वीकार गरिकन म केही पनि होइन प्रभु, मभन्दा माथि मलाई सृष्टि गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ भनिकन जब तपाईँले मानिलिनुहुन्छ, तपाईँको जीवनमा धार्मिकता आउँछ। अनि धार्मिकताले नि तपाईँलाई सबै कुरामाथि विजय तुल्याउँछ, तपाईँको प्रार्थनाको प्रभावशालिता खडा गर्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा आशिषलाई ल्याउँछ। अनि यो आशिषले सबै कुरामाथि विजय ल्याउँछ। म यो कुरालाई विश्वास गर्छु, मेरो परमेश्वरले ममाथि दया गर्नुभएको छ, तपाईँमाथि पनि दया गर्नुहुनेछ। परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिनलाई यी सबै कुरा हुन दिँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो समय तपाईँ छिट्टो गरिकन प्रभुकोमा जानुहोस्, आफूले आफूलाई नम्र तुल्याउनुहोस्, दिन तुल्याउनुहोस् अनि उपवासलाई घोषणा गर्नुहोस्। किनभने उपवास बन्धन तोड्ने सबैभन्दा शक्तिशाली हतियार हो। उपवास परमेश्वरको हृदयलाई बदल्ने सबैभन्दा शक्तिशाली एउटा परमेश्वरले दिनुभएको अनुग्रह हो। अनि यो अनुग्रहलाई पक्रिनुहोस् र प्रभुको राज्यमा गइकन उहाँलाई धन्यवाद चढाउनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वास्तवमै उपवासलाई सही तरिकाले गर्नको निम्ति यो केही कारणहरू छन् अनि जो कुराहरू आज तपाईँको अनुग्रहद्वारा अनुसार अनि हरेक मानिसहरूको बिचमा राखेको छु। प्रभु, यसले साँच्चै नै प्रभु मेरो जीवनमा काम गरेको छ, सुन्ने हरेकको जीवनमा पनि काम गर्नुहुन्छ। अनि आज जतिजना पनि प्रभु यो उपवासको लागि तयार गर्दै हुनुहुन्छ, आफ्नो जीवनमा आएको विपत्ति, कष्ट, समस्या, ऋण अनि बिमारी, दुर्बलता, मानिसहरूको खेदो र निन्दाका कुराहरू, विभिन्न प्रकारका आफ्नो परिवारको बीचमा भएको विद्रोहका कुराहरू, श्रीमान र श्रीमतीको बीचमा भएका बिछोडका कुराहरू, छोराछोरीको बीचमा भएका तिनीहरू विभिन्न प्रकारका कुलतका कुराहरू, दुर्बलता, समस्याका कुराहरू, दूरीका कुराहरूलाई आज यो उपवासले विजय गर्नेछ। अनि यसको लागि प्रभु साँच्चै नै तपाईँले प्रभु यी मानिसहरूको जीवनमा, आफ्ना छोराछोरीहरूको जीवनमा नम्रता र प्रेमलाई खडा गरिदिनुहोस्। साँच्चै नै प्रभु आफ्नो अहङ्कार र घमण्डलाई रद्द गरिकन, आफ्नो बाहिरी वस्त्रलाई च्यातिकन प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरले भाङ्राको वस्त्र लगाउनलाई उहाँलाई प्रेरित तुल्याउनु भएको छ, जसको अर्थ हो आफूले आफूलाई होच्याउनु, म माटो हुँ, म एउटा दुर्बलभन्दा दुर्बल हुँ, मैले दुष्टता गरेको छु, मैले मेरो दोषहरूलाई स्वीकार गरिकन तपाईँको अगाडि खडा हुनलाई तपाईँले आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँको अधिकार र तपाईँको शक्तिलाई दाबी गर्छु। पिता परमेश्वर, तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँ बिना त कसैले पनि मानिसलाई पश्चातापमा लान सक्दैन, यसरी नम्रतामा खडा गर्न सक्दैन। त्यसकारण तपाईँको पवित्र आत्मा उहाँहरूको जीवनमा दाबी गर्छु अनि उहाँहरूलाई तपाईँले आशिष गर्नुहोस्, मलाई तपाईँले आशिष गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्। प्रभु, साँच्चै नै हाम्रो यो उपवासलाई सफल बनाई सहायता अनि अनुग्रह गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले हाम्रो प्रार्थनालाई सुनिकन उत्तर दिनुहुनेछ। तपाईँको विपदमा तपाईँ परमप्रभुको अगाडि आउनुभएको छ, यो सबैभन्दा असल कुरा हो। नथाक्नुहोस् परमेश्वरको अगाडि, किनभने परमप्रभु तपाईँलाई हेरिरहनु भएको छ। तपाईँको खाँचोलाई, तपाईँको कष्टलाई, तपाईँको समस्यालाई उहाँले देख्नुहुन्छ। तपाईँलाई लाग्छ म अब लड्नै लागेँ, मेरो प्रिय मित्र, लड्नु दिनुहुन्न, किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँले जुन परमेश्वरमाथि भरोसा गर्नुभएको छ नि, उहाँले तपाईँलाई कहिले लड्न दिनुहुन्न। त्यसकारण उहाँमा दरिलो भएर बस्नुहोस्। परमेश्वर तपाईँलाई आशिषको मार्गमा खडा गर्नुहुनेछ। तपाईँ आज मात्रै बेथेल टिभीमा पहिलोचोटि जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै अल बटनलाई क्लिक गरिदिनु होला, ताकि जब अरू नयाँ भिडियोहरू आउँछ त्यसमा तपाईँलाई छिटो नोटिफिकेसन आउनेछ भनेदेखि, र साथसाथै तपाईँ अरू धेरै विषयहरूमा पनि बेथेल च्यानलमा तपाईँले भिडियोहरू हेर्न पाउनुहुन्छ। प्रार्थनाको विषयलाई, प्रभुलाई खुसी तुल्याउने विषयलाई, कसरी परमेश्वरको प्रशंसा गर्ने भन्ने विषयहरूलाई तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ। अनि भिडियोहरू तपाईँलाई मन परे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गरिदिनु होला। अनि यो चाहिँ तपाईँको एउटा सेवकाईको पाटो पनि हो, किनभने तपाईँले सेयर गरेको एउटा भिडियोले अरू धेरै मानिसको जीवनमा उहाँको परिस्थितिमा बदलाव ल्याउन सक्छ। हाम्रो लागि आशिषको कारण हो, तपाईँको साथ र सहयोगको कारण आज बेथेल टिभी धेरैभन्दा धेरै मानिसहरूको बिचमा पुगेको छ। तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कसैको सेयरको कारण हेर्दै हुनुहुन्छ, आज तपाईँले गरेको सेयरको कारण अरू धेरै मानिसले पनि आशिष पाउनेछन्। यसरी नै बेथेल परिवार अझै समृद्ध हुँदै जानेछ, बढ्दै जानेछ, प्रभुको महिमा गर्नेछ। अनि यो चाहिँ तपाईँहरूको कारण, तपाईँहरूको प्रार्थनाको कारण हो। त्यसकारण तपाईँहरू हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूको व्यक्तिगत जीवनमा बेथेल मण्डलीको लागि, बेथेल टिभी अनि बेथेल परिवारको लागि तपाईँले प्रार्थनामा परमेश्वरसँग मागिदिनु होला। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय छन् भने तपाईँ तल दिएको वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँहरूको प्रार्थनाका विषयहरूको लागि प्रार्थना गर्नेछौँ। हामी एक दुईजना मिलिकन, एक दोस्रो मिलिकन परमेश्वरको राज्यमा हाम्रो प्रार्थना, हाम्रो प्रशंसा लानेछौँ, ताकि स्वर्गले तपाईँ र मेरो जीवनमा नयाँ आशिषलाई ल्याउनुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भए हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँ जुन उपवासको लागि तयार हुँदै हुनुहुन्छ त्यस उपवासमा परमेश्वरले तपाईँलाई पूर्ण रूपमा आशिष गरिकन तपाईँको प्रार्थनामा सहमति जनाउनु भएको होस्।